नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। मुलुकको मात्रै होइन, विश्वको राजनीति नै एकदमै अस्थिर र अप्ठ्यारो बाटोमा गएको जस्तो देखिन्छ। दक्षिण एसियाकै राजनीति हेर्ने हो भने सबैभन्दा ठुलो देश भारत आफै पनि असुरक्षित महसुस गर्नुपर्ने अवस्थामा छ। उसका चारैतर्फका छिमेकीहरूसँग राम्रो सम्बन्ध देखिँदैन, चाहे पाकिस्तान होस्, चाहे बङ्गलादेश होस्, चाहे नेपाल, श्रीलङ्का, यी सबै ठाउँमा भारतले आफूलाई असुरक्षा महसुस गरिराखेको छ। पाकिस्तान त जन्मजात उसको शत्रु नै भइहाल्यो। यी सबै कुरा भइरहँदा पश्चिमा शक्तिले इन्डियामा एउटा ठुलो विभाजन गर्न खोजेको स्थिति देखिन्छ, जुन चिकन नेकको विषयलाई लिएर, र त्यसको प्रत्यक्ष प्रभाव नेपालमा परेको छ। र नेपाल अशान्त र असुरक्षा हुँदा त्यो इन्डियाका लागि खतरा हुन्छ। र नेपालमा विद्यमान दलहरू कहिले को कहिले को कहिले को कसको बुई चढेर, कहिले को कसको बुई चढेर सत्तामा हुँदा यो भारतका लागि खतरनाक भयो। कुनै बेला भारतले नै चलाएका शक्तिहरू आज भारत विरुद्ध खतरा हुने स्थिति भइसकेपछि काहीँ कतै भारतले पनि नेपालमा राज संस्था अथवा एउटा स्थायी शक्ति अथवा एउटा मियोको महसुस गरेको हो कि भन्ने अनुमान गर्न सकिन्छ, लाउन सकिन्छ। केही दिन अगाडि राजा ज्ञानेन्द्र इन्डियाको भ्रमण पुरा गरेर नेपाल फर्किनुभयो। धेरैले लक काटेका थिए, धेरैले आकलन गरेका थिए अब चीन, भारत र रुस नेपालमा राज संस्था पुनर्स्थापित गर्ने लाइनमा छन् र चाँडै नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ। तर त्यसको कुनै सुइँको पाइएको छैन। के भयो, के गरेर आउनुभयो, त्यो एउटा विषय छ। र त्योभन्दा पनि अझै अर्को महत्त्वपूर्ण विषय एउटा के बन्यो भने नेपालमा राजनीतिक ध्रुवीकरण, नयाँ दलहरू एक ठाउँमा आउने भन्ने चर्चा चलेको छ। रवि र बालेन बीच त सहमति नै भइसक्यो, अब घोषणा हुन बाँकी छ भनिएको छ। त्यसमाथि कुलमान पनि थपिने र अरू नयाँ अनुहार पनि थपिने चर्चा छ। यो भइरहँदा पुराना दलहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ र एमाले र काङ्ग्रेस पनि गठबन्धन गरेर चुनाव लड्दैछन् भन्ने यदाकदा सुनिन थालिएको छ। काङ्ग्रेसभित्रका केही जिम्मेवार मान्छे, महामन्त्री भइसकेका मान्छेहरू, अहिलेका महामन्त्रीहरू र केही मान्छेहरू चुनाव नलड्ने घोषणा गरिराखेका छन्। यो गठबन्धन, नयाँ अनुहारहरूको गठबन्धनले उनीहरू डरमा, त्रासमा पुगेका हुन् अथवा चुनावै नहुने अवस्था देखेर त्यो बोलेका हुन्। यद्यपि यसको बारेमा थाहा छैन, अथवा देउवालाई घुर्क्याउनका लागि त्यो बोलेका हुन्। यस्तो स्थितिमा नयाँ अनुहारहरू एक ठाउँमा आउँदा अहिले के मेसेज दिला, सम्भव छ कि छैन? कतिपयले युक्रेनको जेलेन्स्की मार्काका मान्छे आएर देशै नरहने हो कि भनेर आकलन गरेका छन्। के हो त स्थायी समस्याको समाधान? यो समाधान भएन भने नेपालको अवस्था र जनताको अवस्था के होला? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक एवं पत्रकार राजेन्द्र पाठकसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राजेन्द्र पाठकलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत।
हस्, धन्यवाद उमेशजी।
हामीले वर्षौँदेखि संवाद गर्दै आयौँ, नेपालले मियो पाएन, मियो बिनाको दाइँ भयो नेपालको राजनीतिको अवस्था भनेर भन्यौँ। 7 सालमा राणा शासन विरुद्ध लडेर नेपालमा प्रजातन्त्र ल्याएको भरमा त्यसको ब्याज खाएर बसिरहेको नेपाली काङ्ग्रेस सबैभन्दा पुरानो पार्टी यो मुलुकको मियो बन्न सकेन। त्यसपछि सबैभन्दा पुरानो पार्टी कम्युनिस्ट पार्टी र सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी नेकपा एमाले त्यो मियो बन्न सकेन। 10 वर्ष द्वन्द्वको नेतृत्व गरेको नेकपा माओवादी र त्यसका अध्यक्ष प्रचण्ड मियो बन्न सकेनन्। राज संस्था त यिनीहरूले 62-63मा मिल्काइसक्यौँ भनेर भन्छन्। त्यसपछि नयाँ अनुहार भनेर आएका रवि लामिछानेहरू मियो बन्न सकेनन्। यो देशको, यो साँच्चीकै यो देश मियो हराएको देश हो त को बन्न सक्छ यो मुलुकको मियो? मियोको लागि लडाइँ हो अथवा के हो अहिलेको नेपालको लडाइँ? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद उमेशजी, तपाईँले निकै गहिरा कुराहरू गर्नुभएको छ र तपाईँले देशप्रति व्यक्त गरेको चिन्ता चाहिँ सराहनीय पनि छ र एउटा पत्रकारको हैसियतले यतिसम्म तपाईँले भूमिका बाँध्नुभएकोमा पनि तपाईँलाई पनि म धन्यवाद दिँदै म के भन्न चाहन्छु भने हामीले पटक पटक हामीहरूले तपाईँहरू जस्तै पत्रकारहरूसँगको बहसमा, विशिष्ट किसिमका मान्छेहरूसँगको छलफलमा हामीले आफ्ना विचारहरू प्रस्तुत गर्दै गर्दाखेरिमा राष्ट्र सबैभन्दा प्रथम स्थानमा हुन्छ, त्यसपछि अरू बाँकी दल हुन्छ, त्यसपछि व्यवस्था हुन्छ, यी आदि कुराहरू हुन्छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ। सम्भवतः त्यो कुराहरूको पुष्टि हुँदैछ अहिले र लामो समयपछि जसरी चाहिँ नि तपाईँले अहिले ब्याकग्राउन्डमा भने जस्तै कुनै बेला छिमेकी देशहरूलाई राजा हुनुभन्दा नहुनु र दलहरूको बिगबिगी हुनुमा आफूलाई सुरक्षित ठान्थे र तिनै देशहरू, तिनै छिमेकी मुलुकहरू अहिले राज संस्था नहुनु र दलहरू मात्रै हुनुमा असुरक्षित ठान्दैछन् भन्ने त्यसको चाहिँ नि ज्वलन्त प्रमाण भनेको अहिले भर्खरै चाहिँ राजा ज्ञानेन्द्रको चाहिँ भारतको भ्रमण र त्यो भ्रमणमा विशिष्ट व्यक्तिहरूसँग पनि भेटघाट भएको कुराहरूको गाईगुई हल्ला, त्यो हल्ला मात्रै नभएर त्यो यथार्थमा थियो भन्ने कुराहरू थुप्रै प्रमाणहरू छन्। यद्यपि कतिपय कुराहरू बाहिर निस्किन नमिल्ने भएर, निकाल्न नमिल्ने भएर ननिकालिएको होला, कति कुरा एक्सपोज गर्न नमिल्ने भएर नदेखाइएको होला, त्यो आफ्नो ठाउँमा छ। तर इतिहासमा भारत आउने जाने त सबैको भइ नै रहन्थ्यो, आम नेपालीदेखि लिएर नेतृत्वदेखि लिएर राजाहरूको महाराजाहरूको पनि नहुने त होइन। तर अहिलेको आवत जावत चाहिँ त्यो खालको आवत जावत होइन, यो विशिष्ट किसिमको राजनीतिक आवत जावतै हो भन्ने सबैको बुझाइ छ। त्यसले के देखाउँछ भनेदेखि एउटा स्थायी संस्थालाई केन्द्रमा राखेर अरू बाँकी चाहिँ नि शासन गर्ने संस्थाहरू त जो कोही पनि खोज्न सकिने रहेछ र ती संस्थाहरूले चाहिँ नि शासन गर्दै गर्दाखेरिमा एउटा स्थायी संस्था हुनु र नहुनुको फरक सबैले महसुस गरिसकेका छन्। यो राष्ट्रभित्र पनि महसुस भइसकेको छ र छिमेकी मुलुकहरूले पनि महसुस गरिसकेका छन्। त्यसो नहुँदाखेरिमा तेस्रो तहमा बस्नेहरूको चाहिँ नि बिकबिकी जति पनि बेला हुन सक्ने सम्भावना पनि देखिन्छ। जसरी अहिले नेपालको जेनजी आन्दोलन पछाडिको परिस्थितिलाई आकलन गर्दा र त्योभन्दा अगाडिको पनि परिस्थितिलाई आकलन गर्दा के देखियो भने एउटा विशाल परिवर्तन पछाडि पनि को देखियो, छिमेकीहरूलाई पनि असुरक्षा हुने खालको शक्तिहरू सलबलाएको हो कि भन्ने अनुमान उनीहरूले सहजै रूपमा गरिसके र थुप्रै त्यो जुन देशबाट त्यो किसिमको परिचालन भएको थियो अथवा भएको अनुमान गरिन्थ्यो त्यो त्यही देशका बुलेटिनहरूले पनि, आधिकारिक बुलेटिनहरूले पनि निकालिसकेका अवस्था छ। र छिमेकीहरूले त त्यो विश्लेषण नगर्ने कुरा त आउँदैन, उनीहरू त कान थुनेर आँखा थुनेर त बसेका छैनन् होइन, सिक्स सेन्स सबै बन्द गरेर बसेका छैनन् होइन। भनेपछि त उनीहरू पनि चनाखो छन्, कतिपय कुराहरू भन्न नमिल्ने कुराहरू छन्, गर्न मिल्ने कुराहरू हुँदाहुँदै पनि नभनिकन गर्नुपर्ने अवस्थाहरू पनि निर्माण हुनसक्छ। त्यसैले राजा ज्ञानेन्द्रको भारतको भ्रमणलाई चाहिँ नि विशिष्ट किसिमको भ्रमण हो भनेर मान्ने अवस्था अहिले निर्माण भएको छ। त्यसैले तपाईँले भने जस्तै अघि एउटा स्थायी संस्थाले कहीँ कतै गभर्न गर्ने ठाउँमा नबसे तापनि, त्यो एउटा सिम्बोलिक रूपमा बसे तापनि, एउटा त्यो मूर्तिको रूपमा बसे तापनि, जस्तो मन्दिरमा एउटा पुजारीले मूर्ति राखेको हुन्छ, त्यो मूर्तिलाई सबैले भाकल गर्छन्, फुल अक्षता चढाउँछन्, बलि भेटी पनि चढाउँछन्, सारा कुरो गर्छन्, त मूर्तिले त केही लिने होइन। अनि मूर्तिले त खालि त्यो एउटा पुजिने एउटा संस्थाको रूपमा मात्रै खडा भएर, स्थायी संस्थाको रूपमा मात्रै खडा भएर बस्ने हो। बाँकी प्रसादी खाने त अब भेटी घाटीदेखि लिएर त्यहाँ चढाएका प्रसादी सबै चिजको उपभोग गर्ने त कि त प्रसाद चढाउनेवाला हुन्छ कि चाहिँ प्रसाद चढाउनलाई मेडिएटर बन्ने एउटा पुजारी नै हुन्छ। बाँकी कुरा त मन्दिरले त एउटा सम्मान स्वरूप लिने मात्रै हो। भनेपछि त त्यो सम्मान स्वरूप राख्दै गर्दाखेरिमा एउटा स्थायी संस्थालाई उचित हुन्छ भन्ने चाहिँ छिमेकीहरूको विश्लेषणभित्र परिसकेको छ। त्यसैले यो विश्लेषणले के देखाउँछ भने यो अहिलेको यो भारतको राजाको भ्रमणले के देखाउँछ भनेदेखि अब एउटा स्थायी संस्थाको परिकल्पना गरेर प्रजातान्त्रिक गतिविधिमा नेपाल जस्तो मुलुकलाई राख्न सक्यौँ भने र त्यसमा पनि छिमेकीको विरुद्ध कुनै किसिमको गतिविधि नहुने किसिमको चाहिँ नि अब ग्यारेन्टी लिन सक्यौँ भने अब हामी छिमेकीहरू सुरक्षित हुन सक्छौँ, अन्यथा हामीमाथि पनि धावा बोलिन सक्छ भन्ने कुरा चाहिँ उनीहरूले महसुस गरिसकेका छन्। त्यसको परिणाम हो।
तपाईँले राजा ज्ञानेन्द्रको भारत भ्रमण विशिष्ट र राजनीतिक भ्रमण भनेर भन्नुभयो। कतिपयले सिलगढीसम्मको राजाको व्यक्तिगत भ्रमण हो, किनमेलका पनि कुरा हुन्छन्, राजा नागरिकको हिसाबले जानुभयो भनेर भन्नेहरू पनि छन्। तपाईँले विशिष्ट भनेर के विशिष्ट व्यक्तिहरूसँग भेटघाट भयो हो? अब विशिष्ट भनेको त भारतको नरेन्द्र मोदी नै भए प्रधानमन्त्री, अनि योगी होइन, हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्री योगी, त्यसपछि आरएसएसका मोहन भागवत, यी तिनजनालाई अहिलेको कन्टेक्समा विशिष्ट भनौँ अथवा सुरक्षाको हिसाबले अजित डोभाल होलान्, अरू अरू होलान्, म त्यतातिर जान चाहेन।
अरू विङ्सहरू त सबै छन्
अरू विङ्सहरू त भारतका थुप्रै छन्। के साँच्चीकै नरेन्द्र मोदी र राजा ज्ञानेन्द्रको वान टु वान भेट भएकै हो?
होइन, यसरी बुझौँ हामीले।
तपाईँले पाएको सूचना है, मैले त्यो ठ्याक्कै तपाईँले पनि देखा होइन, मैले पनि देखा होइन, हामी त सूचना र स्रोतका आधारमै बोल्ने हो नि।
अब हामी एउटा सिम्बोलिकली रूपले एउटा कुरा गरौँ न, एउटा जङ्गलबाट त्यो जङ्गलको राजा सिंह चाहिँ अर्को जङ्गलमा कतै प्रवेश गरिहाल्यो भने, बोर्डर काटेर आफ्नो जङ्गलबाट अर्को जङ्गलमा प्रवेश गरिहाल्यो भने त्यो सिंह त्यहाँ शिकार गर्न गएको होइन अथवा शिकार गर्न गएको हो, दुवै कुरा प्रमाणित हुन गाह्रो हुन्छ। किन भन्दा जबसम्म शिकार हुँदैन तबसम्म शिकार गर्न गएको हो भनेर प्रमाणित गर्न पनि गाह्रो छ र सिंह त्यसै बहलाउन गएको, मन बहलाउन गएको हो भनेर भन्नु पनि गाह्रो छ। दुईटै कुरा गाह्रो हुन्छ। किन भन्दा बाहिर कुरा नआएसम्म र परिणाम नआएसम्म कतिपय कुराहरूको चाहिँ नि गोप्यता राख्नुपर्छ। त्यो डिप्लोमेसीमा जहाँ पनि संसारभरि अपनाइन्छ। अहिले त नेपालको राजा भनेको त राजा एउटा संस्था मात्रै हो। आज हामीले सम्मानित संस्था भनेर आस्था राख्नेहरूले सबैले एउटा सम्मानित संस्थाको रूपमा आस्था राख्छन्, त्यसमा दलमा लागेका मान्छेहरू पनि राख्छन्, नलागेका मान्छेहरू स्वतन्त्र मान्छेहरूले पनि राख्छन्। तर त्यो संस्था भनेको मैले अघि सिंहसँग सिम्बोलाइज गरेँ, एउटा सिंह अर्को जङ्गलमा जाँदै गर्दाखेरिमा कस्तो खालको भ्रमण होला त्यो सिंहको भनेर हामीले कल्पना गऱ्यौँ भने त्यो वास्तवमा त्यो कल्पनाभित्रको मात्रै कुरा हुन्छ। तर त्यो सिंह तपाईँले आफूलाई नै परिकल्पना गरेर सोच्नुभयो भने चाहिँ उसका त्यो दुवै कुराहरू हुन सक्छन्। एउटा मन बहलाउनु मात्रै गएको नि हुनसक्छ, जङ्गल अर्को मेरो जङ्गलभन्दा अर्को जङ्गल कतिको राम्रो रहेछ, अथवा त्योभन्दा अझै विशिष्ट गराउन सकिन्छ कि यो जङ्गललाई पनि, अथवा यो जङ्गलको गतिविधिलाई पनि त्योभन्दा विशिष्ट गराउन सकिन्छ कि, अथवा आफ्नो कतिको चाहिँ नि ग्रिपमा राखेको छ भनेर हेर्न गए पनि हुनसक्छ। त्यो चाहिँ परिकल्पना मात्रै हो, होइन? सिंहले आवश्यकता पर्यो भने, आवश्यक ठान्यो भने जुनसुकै जङ्गलमा पनि शिकार गर्न सक्छ भनेर ठान्यो भने त्यो चाहिँ विशिष्ट खालको परिकल्पना हुनसक्छ। यति मात्रै भन्न सकिन्छ, यो बाहेक केही भन्न सकिन्छ
होइन, त्यो तपाईँले अलिकति सिम्बोलिक कुरा भन्नुभयो। तपाईँलाई मैले ठ्याक्कै भन्नुहोस् अथवा देखा जसरी आम दर्शकलाई जानकारी गराइदिनुहोस् पनि भन्न खोजेँ होइन। तपाईँको अनुमान, तपाईँ पनि राजनीतिक मान्छे हो, तपाईँले पनि यो कुरा आकलन गर्न सक्नुहुन्छ। यहाँको आकलनले के भन्छ? सम्भवतः उहाँहरू भेट्नुभयो होइन,
हो। मेरो आकलनले त के भन्छ भने तपाईँलाई भेट्ने भारतमा जानुभयो अथवा अमेरिकामा जानुभयो अथवा युरोपको कुनै मुलुकमा जानुभयो भने अर्को एउटा पत्रकार हुनसक्छ, होइन त? म जस्तो मान्छेलाई भेट्ने पनि मेरै दर्जाका मान्छेहरू हुन सक्छन्। राजालाई भेट्ने राजाकै दर्जाको मान्छे हुन्छ, त्यो बाहेक अरू कोही हुँदैन।
अनि यसकारण पनि भेट्नुभयो।
भारतीय आम जनतालाई भेट्न र बजार गर्न गएका हुन् भन्ने कुरामा चाहिँ म विश्वास राख्दिनँ। अब बुझिहाल्नुभयो
तर जान त पटक पटक जानुभयो, यसअघि पनि जानुभयो, लखनऊ जाँदा योगीसँग भेटेका कुराहरू।
होइन? यसअघि जाँदा पनि त एक किसिमको त्यहाँको स्थानीय स्तरको बाघैलाई भेटेर आउनुभयो त
तर 62 यता मोदीसँग भेटघाट भएको छैन भन्ने चर्चा छ, हो?
हो। 62 यता भेटघाट भएको थिएन, अहिलेको भ्रमणमा भेटघाट भयो भन्ने चर्चा छ, यति बुझ्नुपर्छ।
भनेपछि झन्डै 15 वर्षपछि राजा र मोदी भेटघाट भयो।
राजा र भारतको विशिष्ट व्यक्तित्वहरूको भेटघाट भयो, मोदीको मात्रै होइन,
15 वर्ष यताको सबैभन्दा विशिष्ट व्यक्तिसँग भेट भयो,
विशिष्ट व्यक्तिहरूसँग भेटघाट भयो, आरएसएसको विशिष्ट व्यक्तिहरूसँग भेटघाट भएको हुन सक्ने सम्भावना छ र भारतको प्रधानमन्त्री लगायतको विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट हुने सम्भावना प्रशस्तै छ र यो कुरा बाहिर नदेखाइएको हो भन्ने मेरो मनले खाएको छ।
मोहन भागवतसँग नि भयो। केही न केही त्यहाँनिर चाहिँ सहमति भएको छ।
केही सार्वजनिक हुन्छ, समय आएपछि, परिणाम आएपछि, परिणाम सँगसँगै सार्वजनिक हुन्छ यस्ता कुराहरू, होइन?
समय आएपछि त्यो सार्वजनिक हुन्छ। के कुराले अड्क्यो होला जस्तो लाग्छ यहाँलाई?
यस्ता कुराहरू डिप्लोमेसीमा कतिपय कुराहरू छिरेर लिन राम्रो हुँदैन। डिप्लोमेसी भनेकै त्यही चिज हो, जहाँ गोप्यता हुन्छ त्यहाँ त्यो एक किसिमको कुटनीति भन्छ नि, कपट नीति, त्यहाँ चाहिँ पर्दा पछाडि खेलिन्छ र आवश्यकता अनुसार पर्दा अगाडि ल्याइन्छ, आवश्यकता परेन भने त्यो कुरालाई पर्दा अगाडि ल्याइँदैन र पर्दा पछाडि नै राखिन्छ र परिणाम आएपछि त त्यो आवश्यकता त्यहाँ देखिन्छ र त्यसले एक्सपोज पनि गर्छ।
झन्डै 15 वर्षपछि, 15-16 वर्षपछि
हो हो,
इन्डियनहरूलाई अथवा भारतीयहरूलाई राजा ज्ञानेन्द्रसँग भेटघाट गर्नुपर्ने के जरुरी पर्यो होला? यसको अर्थपूर्ण रहस्य के हुन सक्छ?
त्यो त यस्तो हो।
15 वर्षको दरमियान भएको छ यो।
हो
नेपालमा जेनजी आन्दोलनले विध्वंस मच्चाएको, वितण्डा मच्चाएको, तहस नहस भएको नेपालका संरचनाहरू, नेपालको राजनीति अत्यन्तै अस्थिर र तरल अवस्थामा पुगेका बेला राजा ज्ञानेन्द्रलाई भारतीयहरूले यति धेरै महत्त्व दिएका छन्, यसको कारण के हुनसक्छ?
हो, अहिले एकदमै सही प्रश्न गर्नुभयो तपाईँले, त्यसको लागि धन्यवाद। मैले यो प्रश्न चाहिराखेको थिएँ, तपाईँले सोध्नुहुन्छ कि सोध्नु हुँदैन भन्ने मात्रै लागिराखेको थियो। र विगत 16-17 वर्षदेखि भारतीय राजनीतिमा आएको परिवर्तन जुन नरेन्द्र मोदी 2014मा प्रधानमन्त्री भएदेखि यता भनौँ न एकछिनलाई नेपालप्रति हेर्ने दृष्टिकोण विगतको सरकारको भन्दा फरक थियो। किन भन्दा विगतको सरकारले सामान्य सामान्य कुराहरूमा पनि माइक्रो म्यानेजमेन्ट गरेको अवस्था थियो विगतको भारतीय काङ्ग्रेसको सरकार हुँदा। त्यसपछि चाहिँ यो खालको म्यानेजमेन्टमा अलिक कमजोरी आएको थियो, अलि लुज भएको थियो, अलि ब्रोड सेन्सबाट हेरिन्थ्यो र त्यति बेला एउटा कर्मचारीले नेपालको माइक्रो म्यानेजमेन्ट गर्थ्यो त्यो काङ्ग्रेस आएको पालामा।
को काङ्ग्रेस आएको बेला
अहिले एउटा नेताले अर्को नेतालाई भेट्ने र अर्को नेताबीच नेगोसिएसन हुने अथवा कुनै पनि कुराहरू हुने, छलफल हुने कार्यक्रम 2014मा जब नरेन्द्र मोदी सरकारमा आउनुभयो त्यसपछि त्यस्तो किसिमको एउटा विशिष्ट खालको भेटघाट हुन्थ्यो, नेतृत्व स्तरमै भेटघाट हुन्थ्यो, छलफल हुन्थ्यो र यो कुरालाई सामान्य रूपमा लिइन्थ्यो।
भने नेता स्तरमा
अलिकति नेपालप्रतिको हेर्ने दृष्टिकोणमा बढी उदारता पनि थियो। त्यो मौका पारेर नेपालमा पश्चिमाहरूको दलबलसहित यहाँ कहीँ दबदबा बढ्न थाल्यो भन्ने अनुमान दुवै मुलुकहरूले, दुवै छिमेकी मुलुकहरूले गर्न थाले, उत्तर र दक्षिण दुवैले।
भनेको उत्तर र दक्षिण।
अब उत्तरको इन्टरफेरेन्स संसारको लागि पाच्य हुँदैन, त्यो पाच्य नहुने इन्टरफेरेन्स ऊ पनि गर्न चाहँदैन र उसले पनि के सोचेको हुन्छ भने आफू पर्दा पछाडि बसेर दक्षिणकै छिमेकीले बढी इन्टरफेरेन्स गरोस् र दक्षिणकै छिमेकीले यसमा चासो बढी लियोस् भन्ने उसको चाहना छ। त्यस कारणले पनि भारत आफै पनि असुरक्षित हुने अवस्था र भारतका विभिन्न स्टेटहरूमा असुरक्षा देखिएको कारणले नेपाल असुरक्षित हुँदै गर्दा भारत समेत असुरक्षित हुने र उत्तरको छिमेकीसहित असुरक्षित हुने अवस्था निर्माण भइसकेपछि तब न बल्ल उत्तरको छिमेकी पनि पर्दा पछाडि मात्रैबाट भए पनि अलिकति तदारुकता देखाउन थाल्यो र दक्षिणको छिमेकीले अझै बढी तदारुकता देखाउन थालेको अवस्था हो यो। नत्र उसका लागि नेपालमा जेसुकै परिवर्तन होस्, जस्तोसुकै अवस्था आओस्, उसलाई के खाँचो, उसलाई मतलब पनि थिएन, व्यवस्था पनि गरिराखेको हो।
उनीहरू आफूले चाहिँ च्वास च्वास बित्न थाल्यो होइन त।
आफैलाई भोलि त्यो काँडो बिज्न सक्छ, त्यो रस्तामा काँडाहरू प्रशस्त बिछाइसकेपछि त त्यो रस्तामा त आफू पनि हिँड्नुपर्ने हुन्छ, त्यो रस्तामा आफूलाई पनि काँडो बिज्न सक्छ। एउटा छिमेकीमा आगो लाग्यो भने अर्को छिमेकीलाई पनि डर हुन्छ कि त्यो आगो त हाम्रो घरमा पनि सल्किन सक्छ भन्ने अर्को छिमेकीलाई पनि डर हुन्छ र उपल्लो छिमेकीलाई पनि डर हुन्छ हुन त, किन भन्दा कहीँ कतै आगोको सल्काइ त उपल्लो छिमेकीसम्म पनि त पुग्न सक्छ नि त। तर उपल्लो छिमेकीले चाहिँ के देखिया हुन्छ भने बिचमा बोर्डर हुँदै गर्दा, बिचमा समुद्र हुँदै गर्दा, बिचमा अरू देशहरू हुँदै गर्दा, अरू छिमेकीहरू हुँदै गर्दा तैपनि त्यो आगो आइपुग्ने जेलसम्म मैले कन्ट्रोलमा लिन सक्छु भन्नेसम्म चाहिँ उसले कल्पना गर्न सक्छ, तर नजिकको छिमेकीले चाहिँ त्यो परिकल्पना गर्न सक्दैन। त्यस भएको कारणले गर्दाखेरिमा अहिले उत्तर र दक्षिणको छिमेकीहरू दुई तदारुकताका साथ अगाडि लागेका छन्। तर उत्तरको छिमेकी पर्दा पछाडि पस्छ, ऊ सधैँभरि उसको त्यो हिडन पार्टै हो, तर दक्षिणको छिमेकीलाई चाहिँ अझै बढी जलन भइसकेको छ, त्यस कारणले दक्षिणको छिमेकी बढी तदारुकता देखाइराखेको छ। यही भएर हो।
भनेको उनीहरूले रियलाइज भएको हो कि राजनीतिक दलहरूसँग जुन किसिमले हामी सम्बन्ध राख्छौँ, जुन किसिमले हामी डिल गर्छौँ अथवा जुन किसिमले उनीहरूसँग कुराकानी हुन्छ त्यो हाम्रा लागि सुरक्षा कवच बन्न गाह्रो हुने स्थिति भयो भनेर उनीहरू राजाको खोजीमा लागे हुन्। रियलाइज भयो। जति बेला नेपालबाट राज संस्थाको विदाई भयो त्यो आरोप त सधैँ इन्डियाले पनि इन्डोको रूपमा खेप्यो र पश्चिमासँग मिलेर त्यो बेला तपाईँले अघि भनिसक्नुभयो अर्कै राजनीतिक अवस्था थियो इन्डियामा 2014 भन्दा अगाडि।
तपाईँले
नेपालबाट राज संस्था हटाउनुमा उनीहरूले नहटाए पनि त्यसमा क्याटलिस्टको भूमिका त गरे, त्यो गर्नु नै इन्डियाको गल्ती थियो भनेर उनीहरूले रियलाइज भयो।
उनीहरूले त्यति बेला क्याटलिस्टको भूमिका त गरे कि गरेनन्, तर पनि एउटा कुरा चाहिँ के गरे भने व्यवस्था चाहिँ गरे उनीहरूले बढी
व्यवस्था त बरु उत्तरले गर्यो, तर भारतले त त्यसमा सक्रिय भएर भूमिका खेल्यो भन्ने आरोप छ क्या सर?
होइन, भारतले सक्रिय भएर खेल्यो भनेर चाहिँ म प्रमाणित गर्न सक्दिनँ, किन भन्दा मैले नदेखेको कुरो म अनुमान गर्न सक्दिनँ, त्यतिकै हावादारी कुरा गरेर पनि हुँदैन। तर के हुन्छ भने छिमेकमा केही न केही घटना घटिसकेपछि अर्को छिमेकी चाहिँ चनाखो हुनुपर्थ्यो, त्यो चनाखो नभएको चाहिँ होला, व्यवस्था गरिदिएको चाहिँ होला, त्यसमा अलिकति मौनम सम्मति लक्षणम भने जस्तो मौन बसिदिएको पनि होला होइन। त्यो त्यति बेला पनि परिस्थिति के देखिन्थ्यो भनेदेखि नेपालमा धर्मनिरपेक्षता हुँदै गर्दा होइन, नेपालमा सङ्घीयता हुँदै गर्दा होइन, नेपालमा राज संस्था हट्दै गर्दा होइन, त्यो के अरे राष्ट्रपतीय शासन पद्धति आउँदै गर्दा, गणतन्त्र आउँदै गर्दा भारतले अलिकति सशक्त भूमिका गरिदिएको भए त्यो अवस्था पूर्ण रूपमा सिर्जना हुँदैन थियो र नेपालमा भएको एउटा संसारमा भएको एउटा हिन्दू राष्ट्र पनि मासिँदैन थियो, हिन्दू सनातनी राष्ट्र पनि मासिँदैन थियो। त्यो कुरामा उसले भारतले अलिकति थोरै मात्रै आँखा हामीतिर लगाइदिएको भए, अलिकति सड्के नजर मात्रै हेरिदिएको भए पनि त्यो रोकिनबाट बच्थ्यो। तर त्यो रोकिनबाट बचेन, किन भन्दा उसले व्यवस्था गरिदियो।
त्यो रियलाइज आज उसले भएको हो।
आज उसलाई
आज जस्तो चिकन नेक भन्दा पूर्वका उसका 7वटा राज्यहरू बडो धरापमा छन्, अरू राज्यहरूमा पनि त्यस्तै छ, पश्चिमाको दबदबा इन्डियामा छ,
हो भारतमा पनि क्रिस्चियनिटी बढेको छ, पश्चिमाको दबदबा बढेको छ, अङ्ग्रेजहरूको शासन, अङ्ग्रेजी बोल्नेहरूको शासन, अङ्ग्रेजीलाई चाहिँ मुख्य भाषा बनाउनेहरूको शासन पद्धति त्यहाँ पनि बढ्दैछ होइन, त्यहाँ पनि बढ्दछ, पश्चिमाहरूको दबाब बढ्दो छ।
बढेको छ।
त्यहाँ कुनै बेला तपाईँले अघि भने जस्तो उसको चिकन नेकमा पनि समस्या छ, किन भन्दा 18 किलोमिटरको भन्दा त्यहाँ बोर्डर ऊ छैन होइन, ग्याप छैन।
त्यो 18 किलोमिटरको बोर्डर ग्याप त जति बेला पनि फुलफिल हुनसक्छ, कहीँ कतै अब त्यो भङ्ग हुन पनि सक्छ, उसलाई पनि सधैँभरि डर छ, त्यो कारण पनि हो। उतातिर उत्तरतिरको छिमेकीको हेर्ने भने तिब्बतको अब त्यो पद्धतिमा पनि अलिकति कतै धावा बोल्ने अवस्था पनि निर्माण हुन सक्छ। जस्तो अस्ति यहीँकै जेनजी आन्दोलनमा पनि टिओबी लेख्नेहरूको भिड त यहीँ पनि त्यो प्रष्ट रूपमा देखि, हामीलाई हाम्रो मुलुक फिर्ता दिए भनेर भनेको आवाजहरू पनि प्रष्ट पनि सुनिए। भनेपछि त उत्तरको छिमेकीले पनि त्यो त सुन्यो होला नि, देख्यो होला नि। त्यो कुराले त उत्तरको छिमेकीलाई पनि प्रशस्तै झस्कायो। र अहिले तपाईँले चिकन नेकको कुरा गर्नुभयो, 6-7वटा राज्यहरू छन् चिकन नेकको त्यो वरिपरि, त्यो 6-7वटा राज्यहरूमा कहीँ कतै धक्का लाग्न पनि सक्छ। एउटा मात्रै राज्य गुम्यो भने पनि त्यो भोलि उसको प्रतिष्ठाको कुरो हुनसक्छ, उसलाई पनि त्यो कुरा छँदैछ।
त्यो त चिकन नेक भन्दा पूर्वको राज्य टुक्रिँदा बित्तिकै त उसको त पश्चिममा पनि विध्वंस हुन्छ भन्ने कुराहरू बाहिर आइरहेछ क्या।
त्यही त अब दक्षिण एसियाको सबभन्दा ठुलो मुलुक आजसम्म भारतकै दबदबा छ दक्षिण एसियामा त, त्यो बाहेक अरूको त छैन। तपाईँले जतिसुकै भारतसँग वैमनस्यता कायम गरे पनि पाकिस्तानले त्यो भूमिका लिन सक्नेवाला छैन, अरू बाँकी मुलुकले पनि त्यो भूमिका लिन सक्नेवाला छैन। अहिले देखिएको श्रीलङ्काको त्यो यो 2-3 वर्ष 3-4 वर्ष अगाडिको श्रीलङ्काको त्यो आतङ्क, एक किसिमको राजनीतिक आतङ्क, बङ्गलादेशको राजनीतिक आतङ्क र नेपालको जेनजी आन्दोलन पछाडि हामीले पनि बेला बेलामा भनिराखेको हो, नेपालको नेताहरूलाई पनि नजस्काएको हुँदैन, तपाईँहरू जस्तो मिडियाले पनि उठाइरहनु भएको थियो बेला बेलामा कुरा हामीले पनि भनिराखेका थियौँ। किन भन्दा त्यो सुखद हुन सक्दैन है, यो छिमेकी मुलुकमा आगो लागिसकेपछि अर्को छिमेकी आँखा चिम्लेर बस्नुपर्ने अवस्था राख्न हुँदैन है, त्यो अवस्था कायम भयो भने त्यो सुखद हुँदैन भनेर हामी भनिराखेका थियौँ। भनेपछि त अहिले त भारतलाई पनि प्रशस्तै रूपमा बिजेको छ, त्यो काँडाले कोर्न थालेको छ, घोच्न थालेको छ। त्यस कारणले भारतले पनि तदारुकता देखाउने कोसिस गर्न थालेको छ। र अर्को कुरो, नरेन्द्र मोदीको सरकार र आरएसएसको त्यो मातृत्व, नरेन्द्र मोदीको सरकारको मातृत्व लिँदै गर्दाखेरिमा नेपाल भनेको सनातन हिन्दूहरूको र क्रिस्चियन बाहेक अब सनातनीहरूको जस्तो किराँतहरूको होइन, अब चाहिँ बुद्धिस्टहरूको त राष्ट्र हो नि होइन, त्यो त्यसको मुख्य भूमिका रहेको राष्ट्र हो नि, त्यसको मेजोरिटी रहेको राष्ट्र त हो नि। त्यो राष्ट्रमा धक्का पुग्दै गर्दाखेरिमा भोलि भारतमा पनि त त्यतिका हिन्दूवादी सनातनवादी नेताहरू त छन्, उनीहरूलाई पनि धक्का पुग्ला, उनीहरूको पनि भोलि अप्ठ्यारोमा पर्ला। नेपाल सेकुलर स्टेट हुनु नै उनीहरूको लागि धक्का हो, ठुलो धक्का थियो। त्यति बेला उनीहरूले यो कुरामा चाहिँ नि उ गर्नु पर्थ्यो र गर्ने कोसिस चाहिँ गरेकै हो त्यति बेला पनि। जस्तो त्यति बेला पनि त आफ्नो दूतहरू पठाएर चाहिँ संविधान 72को संविधानलाई केही पर धकल्ने कोसिस त गरेकै हो। र त्यसमा चाहिँ नि यो देशका मै हुँ भन्ने प्रजातन्त्रवादीहरूले पनि सहयोग नगरेको हो होइन। अहिले त्यति बेला चाहिँ सुशील कोइरालाको सरकार थियो, सुशील कोइराला आफूलाई चाहिँ नि गणतन्त्रको पिता बनाउने दौडमा थिए, संविधानको पिता बनाउनेमा थिए होइन।
संविधानको पिता त बनाए
यता प्रचण्ड पनि 10-10 वर्षसम्म चाहिँ नि नेपालमा जनयुद्ध छेडेर भारतकै दानापानी खाएर बसेका मान्छे हुन् भनेर त भारतीयहरूले भनिराखेका छन् होइन। उनी पनि के अरे गणतन्त्रको पिता बन्नेमा उनी पनि दौडमा थिए। यता अरू कम्युनिस्टहरूलाई पनि त भलै राजाले पो देश समाप्त भइराखेका थिए, अरू बाँकी कुरा त राजा हटेपछि त सबै कुरा सम्पन्न भइहाल्छ भन्ने उहाँहरूको पनि एउटा एक किसिमको विश्लेषण थियो। त्यो अहिले सबै कुरा गलत साबित भइराखेको छ। जसरी हिजो राजालाई लखेट्नलाई कुनै शक्ति सशक्त रूपमा लाग्यो, त्यही शक्ति आज फेरि यिनै दलहरूलाई लखेट्नलाई सशक्त रूपमा लागिराखेको कुरा त प्रमाणित हुँदैछ त।
भनेपछि रियलाइज उसलाई भयो। यहाँ कतिपयले के आकलन गरे भने जब इन्डियामा रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन भ्रमण गर्न आइपुगे, त्यसपछि इन्डिया र चाइनामाथि पश्चिमाको खतरा उनले महसुस गरिरहेका थिए। नेपाल एउटा सामरिक महत्त्व बोकेको देश, नेपालका कारण अथवा नेपालले सही निर्णय लियो र नेपालमा राजनीतिक स्थिरता भयो, राजनीतिक तरलता हट्यो भने यी दुवै देश सुरक्षित रहन सक्छन् र यी देश सुरक्षित रहे भने
नेपाल त यस्तो रणनीतिक क्षेत्र हो, उत्तरको छिमेकीको लागि पनि र दक्षिणको लागि छिमेकी लागि पनि। हामी त बिचमा पर्खाल भएर बसिराखेका छौँ नि, कतै पर्खाल भत्कियो भने त त्यसमा त दुवैतिर सङ्क्रमण हुने अवस्था त जिउका त्यो रहिरहन्छ नि त। दुवैतिर पर्खाल यदि भत्कियो भने त हामी त बफर जोनमा छौँ नि त होइन, पर्खालको रूपमा हामीले भूमिका गरिराखेका छौँ, दुवैलाई एक किसिमको सुरक्षा भइराखेको छ। अनि हामी त्यो बफर जोन भङ्ग भयो भने त भोलि के हुन्छ, बफर जोनमा अथवा कुनै गलत तत्त्वहरू आएर प्रवेश गर्यो भने त त्यसले के देखाउँछ भनेदेखि दुवैतिर सङ्क्रमण हुने त उत्तिकै सम्भावना छ नि दुवैतिर। भनेपछि त त्यो कुरा त दुवै छिमेकी राष्ट्रहरूलाई पनि सही भएन। यसमा चाहिँ नि अर्को कुरा कस्तो भने एउटा शक्तिशाली मुलुकको रूपमा अर्को एउटा पोलको रूपमा उभिन लागेको, उभिँदै गरेको रसियालाई पनि र रसियासँग भारतको पनि त्यतिकै राम्रो सम्बन्ध छ
भने यो रसियाले खेले हो यो रोल अहिले।
होइन।
राजा
अब चिनसँग पनि त्यतिकै राम्रो सम्बन्ध छ, त्यो त चिन त कम्युनिस्ट मुलुक हो झन् होइन, उसँग झन् यसै राम्रो सम्बन्ध छ। भनेपछि त भोलि सुझायो होला, बुझायो होला,
भनेपछि पुटिन की फ्याक्टर बन्न सफल भए?
बुझायो होला, सुझायो होला, त्यो पछाडिका कुराहरू हुन्, कति के फ्याक्टर बन्न सके सकेनन् अलग कुरा हो होइन, तर सुझाउने बुझाउने त गर्यो होला पक्कै पनि। किन भन्दा त्यसबाट त भोलि त दक्षिण एसियाको राजनीतिक गतिविधि बिग्रिँदा त फेरि सिङ्गो एसियालाई असर पर्छ नि त भोलि। अब रसिया भनेको त एसियाको आधा भाग हो नि होइन, ऊ त युरोप मात्रै त कहाँ हो र होइन। भनेपछि त अब ऊ त युरोपसँग भन्दा एसियासँग नजिक छ होइन। युरोपसँग त एक किसिमको भन्ने हो भने युरोप र पश्चिमाहरूसँग त रसियाको कहाँ त्यस्तो राम्रो सम्बन्ध छ र? बरु उत्तर अमेरिकन राष्ट्रहरूसँग बरु सम्बन्ध होला होइन, एसियाका थुप्रै मुलुकसँग सम्बन्ध छ, जस्तो उत्तर कोरियासँग राम्रै सम्बन्ध छ, चिनसँग राम्रै सम्बन्ध छ, अरू बाँकी मुलुकहरूसँग राम्रै सम्बन्ध छ होइन। त्यहीँ नजिकको हाम्रो छिमेकी, दक्षिणको छिमेकी भारतसँग पनि असाध्यै राम्रो सम्बन्ध छ होइन। नाकाबन्दी गर्नुपर्छ भन्दा भन्दै पनि भारतले त्यत्रो पेट्रोलियम पदार्थहरू चाहिँ नि रसियासँग लिइराखेका छ होइन, आदि त्यति कुरा छ नि त।
ल ठिक छ, यो भयो। यो उनीहरूले आफ्नो सुरक्षा रणनीतिका हिसाबले यो प्रक्रिया अगाडि बढाए।
हो हो
नेपालमा राज संस्था फर्केपछि यो सब ठिकठाक भइहाल्छ, उनीहरू सुरक्षित भइहाल्छन्। दलहरूका कारण अस्थिरता भयो, दलहरूका कारण चाहिँ आज उत्तर र दक्षिणका दुवै छिमेकीले खतरा महसुस गरे, ठिक छ माने। राजा फर्केपछि त्यो सब ठिकठाक भइहाल्छ भन्ने कुनै त्यस्तो ग्यारेन्टी छ कि विगतको नजिरलाई हामीले हेरेर कुनै हो भन्ने कुरा पुष्टि गर्न सक्छौँ कि नेपालमा राज संस्था फर्क्यो, राजा ज्ञानेन्द्र नारायणहिटीमा राजगद्दीमा विराजमान हुनुभयो भने त्यो कसरी हामी प्रमाणित गर्न सक्छौँ कि हाम्रा कारण उत्तर र दक्षिणलाई खतरा हुँदैन?
राजनीति यसो राजनीतिलाई सन्तुलनमा ल्याउने विधि हो त्यो एउटा। जस्तो धमिलिएको पोखरीमा अहिले भर्खरै एउटा चाहिने जाल फ्याँकिँदैमा त्यो सङ्ग्ली तुरुन्तै सङ्ग्लिने होइन। किन भन्दा त्यो जाल फ्याँकिसकेपछि अथवा त्यो स्ट्राटेजी अपनाइसकेपछि त्यो बिस्तारै त्यो पोखरी थिग्रिँदै जाने हो र फेरि धमिलिनबाट र फेरि अरू माछाहरू धमिलोमा मारिनुबाट चाहिँ जोगिने अवस्था निर्माण हुने हो। त्यस कारणले त्यो एउटा सङ्लो बनाउने विधि मात्रै हो, बाँकीको कुरा त केही पनि होइन। राज संस्था अहिले नेपालमा स्थापित भइहाल्यो भने पनि तत्कालै तुरुन्तै चाहिँ सुरक्षा कवच तय भइहाल्ने त होइन, तर के हुन्छ भने त्यो सुरक्षा कवचको अवधारणा चाहिँ तय हुन्छ, त्यो अवधारणा तय हुन्छ। जसरी हिजो पञ्चायतमा राजा महेन्द्रले पञ्चायत चलाउँदै गर्दाखेरिमा संसारका सबै राष्ट्रहरूसँग सन्तुलित हिसाब किताबले भूमिका निर्माण गरेका थिए। त्यही उत्तरको छिमेकीलाई पनि सुरक्षित महसुस भएको थियो, त्यही दक्षिणको छिमेकीलाई पनि सुरक्षित महसुस भएको थियो, त्यही दक्षिणले पनि प्रशस्तै लगानी गर्थ्यो नेपालकै सन्दर्भमा, त्यही उत्तरको छिमेकीले पनि प्रशस्तै लगानी गरेका थियो, ठुला कल कारखानाहरू उत्तरको छिमेकीले पनि लगानी गरेका थियो। ऊ परको छिमेकी, परको मित्र राष्ट्र रसियाले पनि थुप्रै लगानीहरू गरेका थियो। अमेरिका पश्चिमाहरूको राष्ट्रहरूबाट अमेरिका बेलायतले पनि नेपालमा थुप्रै लगानीहरू गरेका थियो, जापान जस्तो मुलुकले पनि थुप्रै लगानी गरेका थियो। किन भन्दा एक किसिमको सुरक्षा कवचको रूपमा अथवा एउटा राजा महेन्द्र उभिएका थिए, पञ्चायत उभिएको थियो होइन। भलै पञ्चायतका विकृतिहरूको रूपमा केही कुराहरूलाई लिन सकिएला, जस्तो पञ्चायतमा बहुदलीय व्यवस्था भइदिएको भए होइन, दलीय व्यवस्था भइदिएको भए, निर्दलीय नभइदिएको भए आज दलहरूले प्र्याक्टिस गर्दै राजाको अन्डरमा बसेर, राज संस्थाको अन्डरमा बसेर प्र्याक्टिस गर्थे, बढी मेच्योर्ड हुन्थ्यो होला, अलि राम्रो हुन्थ्यो होला, परिस्थिति फरक हुन्थ्यो होला। राजा स्वयं राजा महेन्द्रले पनि त्यो नचाहेको होइन र 28 सालमा त्यो लागू गर्ने कोसिसमा थिए, त्यतिमै राजा महेन्द्रको देहावसान भयो पनि भनिन्छ होइन। त्यो बाहिर आउन सकेन, त्यो यथार्थ बाहिर निस्किन सकेन, त्यो अलग कुरा हो। तर एउटा स्थायी संस्थाले गभर्न गर्नु र 5-5 वर्षमा, 2-2 वर्षमा, 3-3 वर्षमा मध्यावधि अवधि, पूर्ण अवधि भएर आएका चाहिँ नि राजनीतिक दलहरूले गभर्न गर्नुमा चाहिँ अन्तर यो देखिन्छ। किन भन्दा राजनीतिक दल भनेको 5 वर्षका लागि आउने हो, बढीमा 5 वर्षको लागि आउने हो, नत्र कतिपय त हाम्रो नेपालमा त 5 वर्ष पुरै गभर्न कुनै पनि राजनीतिक दलले गर्न सकेका छैन।
5 वर्ष गभर्न त गरे,
दुई तिहाई बहुमत आउँदा पनि गर्न सकेका छैन, पूर्ण बहुमत आउँदा पनि गर्न सकेका छैन, कसैले पनि 5 वर्ष गभर्न गर्न सकेका छैन।
5 वर्ष गभर्न गर्न सकेका छैन, तर 5 वर्ष बढी भइसकेको संसद बिउजाएर भूतप्रेतलाई बिउताउने काम पनि यहीँ भएको छ होइन।
हो हो
अब संविधानले गैर सांसदले प्रधानमन्त्री हुन नपाउने, गैर सांसदले संसद विघटन गर्न नपाउने पनि यही भएको छ। संसारमा नभएको कुरा त यहाँ हुन्छ नि सर।
हो
56 सालदेखि 61 सालसम्म हुन्थ्यो होला त्यो संसद यदि जीवित भइदिया भए, होइन?
हो हो हो
तर 62 63 सालमा संसद पुनर्स्थापना गर्ने काम भएको छ।
हो,
अब अहिले माने पनि नमाने 72को संविधानमा गैर सांसद त प्रधानमन्त्री हुन पाउन्न नि।
यो लोकतन्त्र
अझ त्यसमाथि प्रधान न्यायाधीश अथवा न्यायाधीशबाट निवृत्त भएको मान्छेलाई त धारा 31ले प्रष्ट रोकेको छ।
हो
अब हुनै नसक्ने काम त नेपालमै हुँदो रहेछ नि।
हो। अब तपाईँलाई यहीँनिर मलाई प्रश्न पार्ने मौका दिनुहोस् कि नेपालमा यस्ता सन्दर्भहरू पनि तय हुँदा रहेछन् भन्ने कुरा चाहिँ कसरी भयो भनेर अब हामीले खोतल्दै गयौँ भने साँच्चीकै गैर सांसदहरूले पनि प्रधानमन्त्री हुन पाउने, तर संविधानले उल्लेख गरेको छैन ती कुराहरूको, संविधानले त्यो कुरालाई मान्दैन।
न्यायाधीशबाट निवृत्त भएकोले पनि
न्यायाधीशबाट निवृत्त भएकाहरू बढीमा त्यो मानवाधिकार आयोगमा समेत नियुक्ति हुन मात्रै नियुक्ति हुन सक्छन्, अन्त बाँकी कुनै पनि ठाउँमा उनीहरूलाई एलाउड छैन।
मानव अधिकार आयोगमा
भनेपछि त यस्ता नभएका गतिविधिहरू पनि त अन्तर्राष्ट्रिय शक्तिहरूले चाहे भने जति बेला पनि जुनसुकै अवस्थामा पनि गर्न सक्ने रहेछन्।
नहुने काम त हुँदो रहेछ नि।
यता संविधानको गवाह पनि दिँदै गर्ने, संविधानको दुहाई पनि दिँदै गर्ने, उतातिर गैर संवैधानिक काम पनि गर्दै गर्ने काम त त्यो अन्तर्राष्ट्रिय शक्तिले अन्तर्राष्ट्रिय गोटी हुँदै गर्दाखेरिमा त्यसले परिचालन गर्न सक्दो रहेछ भन्ने कुरो हो। त्यही दक्षिण र पश्चिम उत्तरका छिमेकीहरूले यही कुरा बुझ्न थाले, यहाँ नभएको कुराहरू घटना घट्छ, नभएको घटना घटाइन्छ। त्यो शक्तिहरू चाहिँ नि स्थापित भयो भने त्यो डिप स्टेट भन्छ नि, अहिले अमेरिकामा भएको शब्दहरू हो त्यो, अमेरिकामा प्रयोग भएको शब्द अहिले त नेपालको राजनीतिक विश्लेषणमा पनि प्रयोग हुन थालेको छ, तपाईँहरू पनि प्रश्न त्यसरी गर्न थाल्नु भएको छ होइन। त्यो डिप स्टेट अथवा अन्तर्राष्ट्रिय शक्ति अथवा अन्तर्राष्ट्रिय एजेन्सीहरूले चाह्यो भने त जे पनि गर्न सक्ने रहेछ। यता संविधानको दुहाई पनि दिँदै गर्ने, उतातिर संविधान विपरीत काम पनि गर्दै गर्ने, त उनीहरूको शक्तिका आधारमा उनीहरू पीठ पछाडि बसेर उनीहरूले यसरी परिचालन गर्न सक्दा रहेछन् भन्ने कुरा चाहिँ बल्ल उत्तरको छिमेकीले पनि पूर्ण रूपमा बुझ्यो, दक्षिणको छिमेकीले झन् बढी बुझ्न थाल्यो। हो, त्यो सिनेरियो अब निर्माण नहुनको लागि र अब स्थायित्व दिनको लागि, राजनीतिक स्थायित्व दिनको लागि एउटा स्थायी संस्थाको आवश्यकता पर्ने उनीहरूले महसुस गर्न थाले। एक अर्को कुरो, नेपाल सनातनी हिन्दूहरू बुद्धिस्ट किराँतहरूको राष्ट्र हुँदै गर्दाखेरिमा आज सेकुलर राष्ट्र हुँदाखेरि गर्दै गर्दामा फरक पनि उनीहरूले छुट्याइसके, त्यसमा पनि उनीहरूले फरक छुट्याइसके। किन भन्दा एउटा सनातनी हिन्दूहरूको बुद्धिस्ट किराँतहरूको राष्ट्र हुँदाखेरिमा जति सुरक्षा थियो होइन, जति शान्ति थियो, त्यो नहुँदै गर्दाखेरिमा भएको अशान्तिले पनि के देखाउन थाल्यो भने छिमेकीहरूलाई डर र त्रास पैदा गर्न थाल्यो र घुसपैठ हुनको लागि सहजीकरण भयो। त्यो कुराको प्रमाण पनि यही हो। यही असहज अवस्था निर्माण भएकोलाई पटक पटक दोहोरिँदै गर्दा यो असहज अवस्था अघि तपाईँले भन्नुभयो नि, संसदको एक्सपायरी भइसकेको संसदलाई पनि पुनर्जीवित गराउन पनि सक्ने र सरकारमा आउने नमिल्नेहरू पनि सरकारमा आउने, फेरि उतातिर संविधानको दुहाई पनि दिँदै गर्ने।
मिल्नै नमिल्ने पनि विघटन गर्ने।
यो त कस्तो भने यो त्रिपक्षीय यो कन्ट्रोभर्सियल स्थिति आयो।
अब राजाको विषयको म तपाईँलाई यो स्तम्भको म अन्तिम सोध्छु, अरू हाम्रो बाँकी नै छ। भनेपछि यसकारण नेपालमा राज संस्था अथवा स्थायी शक्तिलाई मियोको रूपमा हाम्रा छिमेकीहरू पनि र हाम्रा विदेशी मित्र राष्ट्रहरू पनि राजालाई मियोको रूपमा हेर्न चाहन्छन् भन्ने कुरा चाहिँ हो, होइन त?
नेपाललाई राज संस्था सहितको हिन्दू सनातनी बुद्धिस्ट किराँत राष्ट्र होस् भन्ने छिमेकीको चाहना प्रष्ट देखियो।
त्यो छिमेकीहरूको चाहना छ। अनि हामीले भन्छौँ नि, पटक पटक विदेशीहरूको सहयोगमा भएको परिवर्तन, चाहे 62 63को आन्दोलनमा विदेशीहरूको घुसपैठले अथवा विदेशीहरूको सदाशयताले भएको परिवर्तन भन्छौँ, विदेशीले ल्याइदिएको थुपारिदिएको एजेन्डा भन्छौँ, 12 बुँदेदेखि लिएर शान्ति सम्झौता, संविधान सभाको चुनाव, 72को संविधान सबै विदेशीले लादेको भनेर हामी भन्छौँ। अब हाम्रो राजा पनि विदेशीकै सदा सहायतामा अथवा इन्डिया र चीन अथवा रसिया अथवा नेपालमा राज संस्था चाहिने अथवा वेस्टर्न विरोधीहरूको सहयोगमै आउने हो भनेर के फरक भयो त?
यस्तो नेपालीहरूको चाहनामा विदेशीहरूको समर्थनले मात्रै आउने कुराहरू फरक कुरा हो, तर नेपालीहरूको चाहना नभइकन विदेशीहरूको इच्छाले मात्रै लगाइदिएको परिवर्तन चाहिँ फेरि फरक कुरा हो।
कुन चाहिँ विदेशीहरूको नेपालीहरूको चाहना विपरीत भएको?
जस्तो 46 सालको आन्दोलन नेपालीहरूको चाहना पूर्ण रूपमा नेपालमा बहुदल होस् भन्ने चाहना त्यो थियो जस्तो मलाई लागेको थिएन र कसैलाई पनि लागेको थिएन।
के चाहन्थ्यो त?
कसैलाई
बहुदल चाहिन्छ भनेर भएन र त्यो आन्दोलन।
सुन्नु, बहुदल चाहिन्छ भनेर त भयो, आवरणमा त्यो कुराहरू केही देखियो होइन, तर अन्तस्करणमा के थियो भनेदेखि गणेशमान सिंहको आवास क्षेत्र चाक्सीबारीभित्र चन्द्रशेखर लगायतका केही भारतीय नेताहरू आएर,
चाक्सीबारी, सीताराम येचुरी, चन्द्रशेखर, सुरजित सिंह बडाला,
हो यस्तै दुई चारजना अनुहारहरू आएर त्यो अनुहारहरूले बोलेका कुराहरूलाई अहिले कोट गरेर सुन्ने हो भने पनि के भनिएको छ भने व्यवस्था हामी परिवर्तन गरिदिन्छौँ, तपाईँहरू अगाडि उभिनुहोस् भनेर त्यति बेला त प्रष्टै रूपमा चाहिँ नि गणेशमान सिंहलाई निर्देशन दिएकै हुन्, होइन र? तपाईँ सर्वोच्च नेताको रूपमा अगाडि उभिदिनुहोस्, आन्दोलन तपाईँहरू देखाइदिनुहोस्, व्यवस्था हामी परिवर्तन गरिदिन्छौँ। त्यो कुराले पनि प्रष्ट बनाउँछ नि। किन भन्दा यहाँ नेपालीको भन्दा चाहना विदेशीको थियो भन्ने कुरो त त्यो कुराले प्रष्ट बनाउँछ।
तर सडकमा त नेपाली थिए, गोली खाने त नेपाली थिए
होइन, सडकमा त नेपालीहरू त अगाडि आइ नै हाल्छन्, दलका पछाडि त थुप्रै मान्छे थिए नि त, दलका पछाडि मान्छे नभएको त होइन नि। किन भन्दा पञ्चायतको पनि पछिल्लो पिरियडमा त पञ्चायतका शैलीहरू पनि त्यति सहज त थिएनन्। त्यो असहज शैलीलाई अगाडि देखाएर, आवरणमा देखाएर सहज कुराहरूलाई त लुकाइएको थियो। जब पञ्चायतमा खुलेका उद्योगहरू, पञ्चायतमा बनेका राम्रा राम्रा संस्थाहरू, त्यो राष्ट्रवादी संस्थाहरू, राष्ट्रलाई राष्ट्रको उत्पादन गर्ने संस्थाहरू, ती सबै कुराहरूलाई त पर्दा पछाडि राखिएको थियो नि। र पञ्चायतमा त पम्फा देवीले उसमा स्विजरल्यान्डमा यति करोड पैसा राखेकी छन्, त्यो पैसा ल्याएर बाँड्ने भन्ने कुराहरू थियो।
स्विजरल्यान्डमा,
यस्ता कुराहरू, यस्ता एजेन्डालाई अगाडि ल्याइएको थियो। त्यसपछि अब त अहिलेसम्म त लेम्यान जनता होइन, जसले चाहिँ नि राजनीति अझै बुझेको छैन, यो पछिल्लो पुस्ताले पनि राजनीति बुझेको छैन, राम्रोसँग बुझेको रहेनछ भन्ने कुरो त सुशीला कार्कीको सरकारले देखिहाल्यो, प्रस्ट्याइहाल्यो। भनेपछि त त्यो बेलाको राजनीतिक नबुझेको जनता, त्यो बेलाको मिडियाको कुनै किसिमको सम्भावना नभएको अवस्था, त्यो बेलामा त नेताहरूले जे बोल्यो त्यही कुरा त लालमोहर छाप थियो नि त। किन भन्दा नेताहरूप्रति जनताले विश्वास गरेका थिए र त्यो विश्वासकै आधारमा अगाडि उभि। वास्तवमा त्यो कुरा त प्रुभ गर्न सकेनन् नि त, त्यो जस्टिफाई गर्न त सकेन। जस्तो पम्फादेवीको रूपमा चाहिँ राखिएको त्यो महारानीको नाममा भएको सम्पत्ति न फिर्ता ल्याउन सके, न त्यो सम्पत्ति छ भनेर प्रमाणित गर्न सके, दुवै कुरा सकेनन्। भनेपछि त त्यो त झुट थियो होइन, त्यो प्रष्ट भयो। जस्तो यही 62-63 को आन्दोलन पछाडि पनि
सडकमा मान्छे त थिए त।
थियो, मैले भने नि 10 वर्षको जनयुद्धमा पनि त गाउँमा एउटा चाहिँ नि टपरीमा भात खाने बाहेक अरू चरेसको थालमा, सिल्भरको थालमा भात खानेलाई समेत ऊ के अरे सामन्ती दर्ज गरेर चाहिँ अब चाहिँ नि 10-10 वर्षसम्म चाहिँ नि मान्छे मारिएको थियो नि होइन। आखिर परिणाम के ल्यायो? 10 वर्षमा सम्म जनयुद्ध गर्ने र मान्छे मार्ने पनि त सत्ताधारी बनेकै थियो त, परिणाम त केही दिन सकेन नि त। ती सबै कुरा मिथ्या रहेछन् भन्ने कुरो प्रष्ट भयो होइन। 62-63 को आन्दोलन भयो, 62-63 को आन्दोलनपछि संविधान सभाले के के नै चिज ल्याउला भनेर त्यो कुरा देखाइयो, जनमानसमा सुनाइयो। आखिर संविधान सभाले त केही पनि गरेन, अर्कैले लेखेको संविधानलाई ल्याएर ताली ठोक्ने बाहेक केही पनि काम भएन। त्यो संविधान सभामा संविधानका विषयमा र कानुनी विषयमा, लिगल विषयमा छलफल गर्न सक्ने लायकका मान्छे त कोही पनि थिएनन्। प्राय 2% थियो होला, तर 98% त कखरा पढ्दै थिए संविधान सभाका सदस्यहरू। अहिले पनि तपाईँ हेर्नुहोस्, एसएलसी नै पास नभएका, 6-7 क्लास पनि पास नभएका होइन, कमैया बसेका होइन, दुःख पाएर अर्काको घरमा काम गरेर बसेका मान्छेहरूलाई त सदस्यको रूपमा मात्रै ल्याइयो। आखिर उनीहरूले ताली ठोक्ने मात्रै काम गरे, परिणाम त केही ल्याउन सकेनन्। छलफल गर्न सक्ने अवस्थामा त उनीहरू पनि थिएनन्। उनीहरू नै भन्दैछन् अहिले हामी छलफल गर्न सक्ने, बहस पैरवी गर्न सक्ने, कानुनी लिगल र संवैधानिक विषयमा छलफल गर्ने अवस्थामा त हामी थिएनौँ भनेर भन्दैछन् त। तपाईँ त्यति बेलाका संविधान सभाका सदस्यहरूले अर्काले लेखेर दिएको पढेको हैसियत सुन्नुहोस् त, तपाईँ के के भनिराखेका छन्, सुन्नै नसक्ने कुरा समेत बोलिराखेका छन् उनीहरूले। सायद त्यो कुरा त लेखिएको थिएन होला त, कागज उनीहरूसँग पढ्न सक्ने हैसियत पनि थिएन। अर्काले लेखेर दिएको कागज पनि पढ्न नसक्ने हैसियत भएको मान्छेहरूले ताली ठोकेर संविधान बनेको छ त त्यो संविधानले के परिणाम दियो त? आज यो तरलता बाहेक केही पनि दिएन हो। अहिले फेरि यो जेनजी आन्दोलन भइसकेपछि नि अपेक्षा गरेको थियो होला केही जेनजीहरू अगुवा पङ्क्तिमा लागेका, हिजो मारिएका ती चाहिँ कलिला नाबालक बच्चाहरूले चाहिँ सोचेको थियो होला देश परिवर्तन हुन्छ, राम्रो हुन्छ, हामी देशमै बसेर चाहिँ अब चाहिँ स्वरोजगारी पाउँछौँ, मुलुकभित्रै बस्ने बाँच्ने अवस्था निर्माण हुन्छ भन्ने सोचेका थियो होला। तर पर्दा पछाडिबाट त अर्कै कुरो लादिएको रहेछ नि त, परिणाम त त्यो आयो नि त।
अब जस्तो जेनजीको यहाँ
यही संविधानभित्र बसेर के के नै परिवर्तन गर्छु भने त अहिले सुशीला कार्कीको सरकारले पनि गर्न सक्ने कुरा त केही पनि देखिएन नि त।
होइन,
उनले त चुनावका लागि अर्को चुनाव मात्रै गर्न सक्ने कुरा मात्रै गर्न थालिन्,
तर त्यो चुनाव पनि गर्न सक्छन् कि सक्दैनन् हेर्न बाँकी।
चुनाव त गर्नै सक्दिनन्। त्यो तोकिएको चुनाव त गर्न सक्लान् 5 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि अथवा 1 वर्षको समय लिएर चुनाव गर्न सक्ने अलग कुरा हो। तर अहिलेको तोकिएको, अहिलेको फागुन 21 मा त चुनाव हुँदै हुँदैन।
फागुन 21 मा हुँदैन।
कुनै पनि हालतमा हुँदैन, त्यो घोषणा हुनु मात्रै बाँकी हो।
अहिले चुनाव हुन्छ भनेर नयाँ अनुहार अथवा नयाँ पार्टीहरू पार्टी एकता गर्ने र गठबन्धन एकतै गर्ने, एउटै चिन्हबाट लड्ने उद्देश्यका साथ उनीहरू एकता अभियानमा लागिराखेका छन्। रवि, बालेन, कुलमानहरू जोडिने तयारीमा छन्। तपाईँ र म अन्तर्वार्ता गर्दा गर्दै पार्टी एकताको घोषणा गरिहाले भने पनि त्यो अन्यथा हुने छैन। यो स्थिति छ। उनीहरू फागुन 21 को चुनावलाई टार्गेट गरेका छन्। प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गरेर देशव्यापी हिँडिरहेका छन्। फागुन 21 मा चुनाव चाहिन्छ भनिराखेका छन् भने उनीहरूले छोड्छन् त?
सर
एमाले र काङ्ग्रेसले मात्रै भाग नलिएर शेरबहादुरले पनि हिजो सञ्चार मन्त्री जगदीश खरेलसँग भेटेर हामी संसद पुनर्स्थापना होइन चुनावका लागि तयारी भएको छौँ भनेर शेरबहादुरले पनि भनिरहेछन्।
यसो सर, हामी चुनावको विरोधी होइन। यसको मतलब हामीले चुनाव हुनै हुँदैन, यो देशमा चुनाव नभएर चाहिँ नि अड्किनुपर्छ भन्ने मानसिकता हाम्रो पनि होइन। लोकतन्त्र प्रजातन्त्र बाँचिरहोस्, चुनाव भई आवधिक चुनाव होस् होइन, चुनावले चाहिँ नि नयाँ सरकार ल्याओस्, परिणाम पनि राम्रो ल्याओस्, परिणाम ल्याउन सक्ने ल्याकतको सरकार बनोस्, चाहना त त्यो हो नि। अहिले जेनजी आन्दोलनको मूल चाहना त त्यो हो नि, परिणाम ल्याउन सक्ने ल्याकतको सरकार आओस् भन्ने चाहना हो नि। यही संविधानभित्र बसेर यही संविधानको आँकडामा चुनाव गरियो भने त्यो ल्याकतको सरकार बन्ला? तपाईँ अनुमान गर्नुहोस् त, बन्ला होइन?
सुशीला कार्कीले अस्ति राष्ट्रपति रामचन्द्र पौडेललाई साक्षी राखेर तीन पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउबा र बहालवाला प्रधानमन्त्री सुशीला कार्की राष्ट्रपति बसेर चुनाव गर्नका लागि तयार हुनुहोस् भनेर त भनिसकिन् त।
सुन्नु न, चुनाव हुनु सुखद कुरा हो
अनि म चाँडो यो चुनाव गराएर दलहरूलाई सुम्पिएर यो संविधान लिगमा ल्याएर विश्राम गर्छु भनिरहेको छिन् त उनले।
सर। त्यत्रो कमिटमेन्ट गरेर आएको, त्यत्रो कारवाही गर्छु, अब चाहिँ नि हत्यारालाई कारवाही गर्छु, विगतमा भएको चाहिँ नि व्यथितिलाई थितिमा ल्याउँछु होइन, म भ्रष्टाचार नियन्त्रण गर्छु, 5 दिनमै परिणाम ल्याउँछु भनेर आएको मान्छेले बोल्नु त पर्यो नि, कमसेकम लाज ढाक्नको लागि पनि बोल्नु पर्यो।
5 दिनमा भ्रष्टाचार नियन्त्रण गर्छु भन्नुभयो।
अहिले त चुनाव गर्न नसक्ने अवस्थामा उनी पुगिसकेका छिन्।
हिजो मात्रै आर्मीबाट रिटायर्ड जर्नललाई मन्त्री बनाएकी छिन् परराष्ट्र मन्त्री।
मैले भने नि सुन्नु न, बनाउन् ठिकै छ, पर
केही न केही सम्भावना देखेरै गए होला नि। बालानन्द शर्मा पनि बडो सम्भावना बोकेका एउटा काबिल सैनिक अधिकृत हुन्।
सर मैले उहाँलाई सम्भावना नबोकेको मान्छे भनेकै छैन, किन भन्दा शान्ति प्रक्रियामा पनि उहाँको भूमिका एकदम सराहनीय भूमिका छ उहाँको।
हो, सराहनीय छ। कोभिडमा पनि उहाँले भूमिका राम्रो खेल्नु भएको छ।
उहाँ जतिको मान्छे परराष्ट्र मन्त्री बन्दै गर्दाखेरिमा विगतको परराष्ट्र मन्त्रीको अनुहार हेरेर तुलना गर्ने हो भने त यो परराष्ट्र मन्त्री धेरै माथिको हो होइन। अझ उहाँलाई त रक्षा मन्त्री बनाइदिएको भए पनि अब नेपालको पोलिसी निर्माण गर्दाखेरिमा, रक्षा पोलिसी, परराष्ट्र पोलिसी निर्माण गर्दाखेरिमा उहाँले धेरै राम्रो गर्नुहुन्छ भन्ने मलाई पनि विश्वास छ। त्यो उहाँलाई मेरो तपाईँकै मिडिया मार्फत उहाँलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। तर अफसोस के छ भनेदेखि यो सरकारले फागुन 21 गते चुनाव गर्न सक्ने परिस्थिति निर्माण भएकै छैन होइन। त्यो कुरामा किन झुट बोल्ने? भोलि त आखिर घोषणा गराउनु छ कुनै न कुनै माध्यमबाट होइन। भोलि त्यही निर्वाचन आयोगलाई अग्रपङ्क्तिमा राखेर भए पनि भोलि चुनाव हुन नसक्ने भयो, 2 महिना 4 महिना 6 महिना सार्नु पर्यो भन्नु पर्ने अवस्था त निर्माण भइसकेको छ आन्तरिक रूपमा होइन। त्यही सुरक्षा निकायलाई भए पनि सुरक्षा गर्न नसक्ने भयो होइन। त्यही भएर कारण असुरक्षाको उसमा चुनाव गर्नु हुँदैन, केही समय सारौँ भनेर नेगोसिएसन गर्नुपर्ने अवस्था त आइसकेको छ। भोलि 17-18वटा 20वटा जिल्लामा त कति 40-42वटा जिल्लामा त हिमाली जिल्लासँग जोडिएका छन्, जहाँ चाहिँ हिउँ पर्न सुरु भइसक्यो। चुनाव नहुने कुरा त त्यहाँ पनि त्यो कुराले नै प्रमाणित हुँदैछ। भनेपछि त यस्ता किसिमका किस्ताबन्दीका चुनाव 5वटा जिल्ला 10वटा जिल्ला गर्ने, अनि अर्को 10वटा जिल्ला अर्को 1 महिना 2 महिनापछि गर्ने, यसरी त होला। 6 महिना वर्ष दिन लाएर चुनाव त सकाउलिन् होइन, तर त्यो खालको चुनाव खोजेको होइन। चुनाव भनेपछि त एकैचोटि राष्ट्रिय स्तरको चुनाव गर्न सकुन्न
भने निर्धक्क मत हाल्न जाने अवस्था छैन भनौँ।
छैन। न मत हाल्नेको मत हाल्न सक्ने अवस्था निर्धक्क छ, न मत माग्न जानेले निर्धक्क रूपमा त्यो अनुहार देखाएर मत माग्न सक्ने अवस्था छ।
माग्ने
किन त्यो कालो पोतिएको अनुहार छ, हेर्नुहोस्, तिनी जाने हुन् चुनावमा त। अहिले त अझ कतिपयले त अहिले तपाईँले ब्याकग्राउन्डमै भनिसक्नुभयो, ऊ चुनावै नउठ्ने घोषणा गर्न थालेका छन्। छिटफुट मान्छेहरू त राम्रै मान्छेले पनि घोषणा गरेका छन् चुनावमा म भाग लिन्न भनेर होइन। तर अधिकांश मान्छेहरू त के छन् त चुनाव हार्ने देखेरै भाग लिन्न भन्न थाले हुन्, नत्र यिनलाई त कति बेला टिकट देलान् कहाँ देलान् भनेर छटपट्टि यिनीहरू।
काङ्ग्रेसका दुई महामन्त्री, काङ्ग्रेसकै अर्जुन नरसिंह केसी, मानबहादुर विश्वकर्मा, बद्री पाण्डे, त्यसपछि राजन केसी, रामनाथ अधिकारी लगायतले चुनाव नलड्ने घोषणा गरे।
रामनाथ अधिकारी, गगन थापा समेत दुई महामन्त्री।
गगन थापा दुई महामन्त्री भने मैले, दुई महामन्त्रीले वर्तमान नेतृत्वको नेतृत्वमा, शेरबहादुरको नेतृत्वमा चुनावमा जाने भने हामी गर्दैनौँ भनेर भनेका छन्। भित्री आशय के हो थाहा छैन। अब रामनाथ अधिकारी के हो, अर्जुन नरसिंह त बुढो पनि भयो होलान् होइन, राजन केसीले ह्याट्रिक भइसक्यो अब म गर्दिनँ भनेर भनिरहेछन्। बद्री पाण्डे के हो, म जेनजी आन्दोलनमा म पनि एउटा अंश हुँ भनेर भने होलान्। उनीहरूको आशय एउटै हो, हार्छौ भनेर हो, मुख देखाउन सकिँदैन भने।
होइन, म राजन केसीको हकमा त भन्दिनँ किन भन्दा राजन केसीले ह्याट्रिक पनि गरिसके, 3 चोटि चुनाव जितिसके। उनले पुले सुरुमै म चुनाव लड्दिनँ भनेका हुन् होइन। उनले विगतमा हामीसँग अनौपचारिक कुराकानी गर्दा उहाँसँग मेरो राम्रै रिलेसन छ, अनौपचारिक कुरा गर्दा पनि अबको चुनाव म लड्दिनँ भनेर उहाँले पटक पटक घोषणा गरेकै हो, हाम्रै सामु पनि भएकै हो। तर बाँकी कुराहरूमा त अहिले दुईवटा अब यो महामन्त्री ती युवा भन्नेहरूको अनुहार हेर्नुहोस् न, ती बद्री पाण्डे, ती चाहिँ नि दुईवटा महामन्त्रीहरूको अनुहार हेर्नुहोस् न, ती युवा भनिएका हाम्रै उमेरका मान्छे होइनन् र भने ती अहिले चुनाव लड्दिनँ भन्नुको पछाडिको कारण के होला आफै कोट्याउनुहोस् न।
महामन्त्री शेरबहादुर देउवालाई घुर्की हो अथवा
ती चुनाव जित्न सक्ने हैसियत भई जाँदैनन् भने के कुरा गर्नुहुन्छ?
हार्छौ भनेर हो?
यिनीहरूले देशव्यापी रूपमा छापा मारिसके, कुन ठाउँबाट चुनाव जित्न सकिन्छ भनेर छापा, कहीँ पनि यिनीहरूले चुनाव जित्ने ठाउँ भेटेनन्, बुझ्नु भएन?
चुनाव जित्न नसक्ने खुट्टा उचाले हो नि त।
खुट्टा उचालेको हुने यिनीहरू कसैलाई ठाउँ दिनको लागि, कसैलाई स्पेस दिनको लागि होइन। चुनावै एउटा जाबो क्षेत्रबाट चुनाव लडेर चुनाव जित्न सक्छु भन्ने आँट नभएको नाथेले म पार्टी सभापति बन्छु भनेर हाँक दिने बन्छ पार्टी सभापति?
विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व लिन्छु।
कसरी बन्छ पार्टी सभापति?
विशेष महाधिवेशन गरेर पुस 29 गते त उनीहरूको मिति हो नि त, पुस 29 भित्र महाधिवेशन नगर्ने भने त विशेष महाधिवेशन हुन्छ नि त। 54% हस्ताक्षर बुझाएका हुन् पार्टीमा, फेरि हिजो पनि बुझाए,
तपाईँले मलाई काङ्ग्रेस पार्टीको सिद्धान्त त नसिकाउनुहोस् क्या पत्रकार मित्र। म के भन्छु भने त्यही पार्टीमा म 36 वर्ष काम गरेर निस्केको मान्छे हुँ सर, होइन? अब तपाईँ यो कुरा भन्नुहोस् कि काङ्ग्रेस पार्टी भनेको सभापति प्रणालीमा चलेको पार्टी हो, त्यहाँ सभापतिले जे भन्छ त्यही अन्तिम सत्य हुन्छ। के कुरा यिनले भनेर हुन्छ?
तर
कसले विशेष महाधिवेशन कसरी बोलाउँछ?
54%को 40% भन्दा बढी
त्यस सर त्यो कुराले केही रोक्दैन, केही रोक्दैन। यिनीहरूले विशेष महाधिवेशन पनि गर्न सक्दैन र नियमित महाधिवेशन पनि गर्दैनन्, यो दुइटै कुरा गर्दैनन्। हेर्नु होला, महाधिवेशन पोस्टपोन हुन्छ अर्को सालको लागि।
महाधिवेशन त सरियो। अब पुस 26देखि 28सम्म काठमाडौँमा हुने महाधिवेशन सरियो। अब नियमित महाधिवेशन सरेपछि त विशेष त हुने भयो नि त।
सभापति प्रणाली भएको पार्टीमा त्यहाँ सभापतिको बाहेक अरूको कसैको कुरा सुनिँदैन। भोलि केन्द्रीय समितिले त्यही निर्णय गर्छ। हेर्नुहोस्
अनि के गर्छन् यिनीहरू, पार्टी फुटाउँछन्?
के फुट्छन् यिनीहरूको हैसियत भयो फुटाउनु, हैसियत भए त उहिले फुटाइसक्यो।
अनि हुन्छ के त काङ्ग्रेसमा अब?
काङ्ग्रेसमा पार्टी सभापतिले जे हुन्छ त्यही, जे भन्छ त्यही निर्णय हुन्छ। त्यो गलत भए पनि त्यही निर्णय हुन्छ, त्यसैलाई स्वीकार गरिन्छ, सही भए पनि त्यसैलाई स्वीकार गरिन्छ।
भनेपछि शेरबहादुरकै अनुहार लिएर फेरि काङ्ग्रेस,
तपाईँ हेर्नुहोस् न, एमाले जस्तो पार्टीमा त हेर्नुहोस्, त्यहाँ सभापति पार्टी अध्यक्षले जे भन्यो त्यही कुरा निर्णय भयो भएन, अधिवेशनमा पनि त्यही निर्णय भयो। चुनावमा उठ्न सक्ने, भोट हाल्ने सबै वातावरण बनाएको थियो त किन भोट हालेनन् त
भनेपछि शेरबहादुरकै अनुहार लिएर काङ्ग्रेस चुनावी मैदानमा जान्छ।
सर? जहाँ यदि चुनाव भयो भने जाने भनेकै त्यही शेरबहादुरकै नेतृत्वमा जाने हो
अब यही बेला रवि, बालेन, कुलमान नयाँ अनुहार भनेकाहरू एक ठाउँमा आएर एउटै चिन्हबाट चुनाव लड्ने, एउटै पार्टी बनाउने, रवि पार्टी सभापति, बालेन भावी प्रधानमन्त्री भनेर जाँदैछन्। त्यो बेला यी काङ्ग्रेस, एमाले, जेनजीको आन्दोलनमा यिनीहरूले दमन गरेका, भ्रष्टाचारले कुरूप भएका, अनुहारै हेर्न नेपाली जनताले मन नगरेका एमाले र काङ्ग्रेसहरूको हालत के होला यी नयाँहरू मिल्यो भने?
सर। नयाँ दलहरू मिल्नु सुखद कुरा हो र पुराना दलहरू पनि मिलेर गयो भने त्यो पनि सुखद कुरा हो, त्यसरी मान्नुपर्छ। किन भन्दा अब नमिलुन् भन्ने होइन, हामीले हजारौँ टुक्रामा दलहरू टुक्रिएर सक्यौँ भन्ने हामी मानसिकतामा छैनौँ। हामी पनि प्रजातन्त्र लोकतन्त्र जीवित रहोस् भन्ने हो। हामीले पनि प्रजातन्त्र लोकतन्त्रको लागि रगत बगाएका छौँ, घाइते भएका छौँ, लडेका छौँ, जेल परेका छौँ, होइन? 36 वर्षसम्म हामी चुप लाएर बसिराखेका होइनौँ, हामी पनि खाटमा सुतेर राजनीति गरेका होइनौँ। अहिले मात्रै केही समय हामी सुस्ताएका हौँ। किन सुस्ताएका हौँ भनेपछि गतिलो वातावरण छैन र धमिलिएको अवस्था छ। यो अवस्थामा चाहिँ नि त्यो कुनै चकाचक हुने अवस्था केही पनि छैन। त्यस कारणले हामी चुप लागेर पर्ख र हेरमा छौँ। एक अर्को कुरा के पनि हो भनेदेखि पुराना राजनीतिक दलहरू पुरा आफ्ना कर्तुतहरू लुकाउनको लागि, आफ्ना 36-37 वर्षदेखिका बेइमानीहरू लुकाउनको लागि उनीहरू पनि त एक हुने सम्भावना छ। तपाईँको काङ्ग्रेसको मुख्य सचेतक
भइसक्यो त। एमाले र माओवादी त मिल्यो, एमाले र काङ्ग्रेस त
प्रमुख सचेतक श्याम घिमिरेले त घोषणै गरिसके त मिल्ने भनेर।
होइन, एमाले र काङ्ग्रेसले जहाँबाट एमाले जितेको छ त्यहाँ एमाले लड्ने, जहाँबाट काङ्ग्रेसले जितेको छ त्यो काङ्ग्रेस लड्ने, बाँकी ठाउँमा बाँडफाँड गर्ने भन्ने भइसक्यो त उनीहरूको।
प्रचण्डको पार्टी सहित त्यहीँ आउँछ, हेर्नु होला।
अनि के हुन्छ यस्तो भयो भने नयाँ भर्सेस पुरानो, भने नयाँ भर्सेस पुरानो, अनि कसले जित्छ?
राप्रपा सहित त्यहीँ आउँछ, हेर्नु होला। त्यही हो, चुनाव भयो भने त्यही हो सर।
अनि जित्छ कसले?
त्यो जित्छ त जनताले जसलाई बढी भोट दिन्छन् उसैले जित्छ।
यिनीहरूको हालत बेहाल होइन। नयाँमा छ नि त जनताको आशा त, यी त भ्रष्टाचारी हुन्, यिनले देश लुटे, 36 वर्षदेखि बर्बाद पारे।
त्यो त जनताले बल पुर्याएर भोट दिनु पर्यो नि। जनतामा चेतना कति छ भनेर त्यति बेला जाँच्ने हो।
तर तपाईँ र हामीले यत्रो संविधानको विपक्षमा कुरा गऱ्यौँ, यो संविधान हो समस्या भन्ने कुरा गऱ्यौँ, राजा अपरिहार्य हो भन्ने कुरा गऱ्यौँ, यो संविधानले काम गर्न दिएन, यो देश बर्बाद पार्ने यो भन्यौँ। अब नयाँ अनुहार भनिएका बालेन शाहले यो संविधानलाई बेस्ट भनेर भने हिजो नयाँ भनेका बालेन शाहले यो सङ्घीयता बेस्ट, सङ्घीयता र संविधान बेस्ट छ, योलाई बोकेर हिँड्नुपर्छ भने रविले यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भनेपछि जनताले त यिनीहरूलाई भोट हाल्यो भने त संविधान रुचाएको हुने भयो नि त।
सर एउटा कुरो नि, तपाईँ चाहिँ नि संविधान जनताले कतिको रुचाएका छन् रुचाएका छैनन् होइन, संविधानबाट के पाउने भन्ने पनि होइन। जनताले एउटै चिज चाहेका छन्, सुशासन चाहेका छन्, भ्रष्टाचारविहीन राष्ट्र चाहेका छन् र सुगठित राष्ट्र चाहेका छन् र राष्ट्र सधैँभरि जिउँदो रहोस् भन्ने चाहेका छन्, राष्ट्रको संरक्षणमा नेपाली भएर बाँच्न पाऊँ भन्ने चाहेका छन् र यो राष्ट्र समृद्ध होस् भन्ने चाहेका छन्।
भने नयाँले देला नि त पुरानो भने।
जनताले चाहेको कुरा यति मात्रै हो सर, कसले दिन्छ भन्ने कुरा मात्रै हो
हो, नयाँले देला नि त, पुरानोले त 36 वर्षदेखि लुट्यो नि सर।
सर। यस्तो हो नि, अब कार्यकर्ताको यहाँ कार्यकर्ता नभएको जनता भेट्न गाह्रो छ, साँच्चीकै जनता भेट्न गाह्रो छ। सबै कोही न कसैका कार्यकर्ता छन्, कसै न कसैको निगाहमा बाँचेका छन् होइन, बाँच्न बाध्य बनाउने व्यवस्था बनाएको छ यो व्यवस्थालाई। त्यसै गरी नै कार्टेलिङ गरिएको थियो यो विगतमा। किन भन्दा यो व्यवस्था स्वयंमा नाममा जतिसुकै सुन्दर र उचित देखिए तापनि काममा सुन्दर र उचित थिएन, देखिएन, प्रष्ट भएन। भनेपछि हरेक जनता कसै न कसैका कार्यकर्ता छन्, स्वतन्त्र जनता छैनन्। त्यसकारणले ती कार्यकर्ताहरूले त कुनै न कुनै आशामा त्यो आशा छरेर झन् फेरि भ्रमित बनाउने सक्ने अवस्था पनि त छैन। भनेपछि यो संविधानभित्र उभिएर, यो संविधानमा उभिएर, यो व्यवस्थाभित्र बसेर स्थायी सरकार बन्ला, बहुमतको सरकार बन्ला, दुई तिहाईको सरकार बन्ला, फेरि संविधान संशोधन गरौँला र त्यसपछिको चाहिँ नि सशक्त नेपाल बनाउला भनेर चाहिँ परिकल्पना नगर्दा हुन्छ।
भनेपछि नयाँ आए पनि यो संविधानमा काम छैन।
स्वर्गको राजा इन्द्रै आयो भने पनि सुशासन दिन सक्दैनन् यो संविधानभित्र र यो व्यवस्थाभित्र। यो कुरा प्रष्ट हो सर। यो व्यवस्थाभित्र, यो संविधानभित्र चाहिँ स्वर्गको राजा इन्द्रै स्वयं सत्ता चलाउन आएछन् भने पनि सुशासन दिन सक्ने अवस्था आउँदैन, बन्दैन। रवि लामिछानेले पनि त्यही भनेका हुन् नि चुनाव लड्नु अगाडि, र चुनावबाट लडेर जितेर 21 सिट लिएर आइसकेपछि पनि त त्यही भनेका हुन् नि। किन भन्दा पोखरी सफा गर्नको लागि पोखरीभित्र पस्नुपर्छ र पोखरी फोहोर छ भनेर घिन मान्नु हुँदैन भनेर पसेका रवि लामिछानेलाई पछि फोहोरी प्रमाणित गरेर चाहिँ जेलमा हुने काम त यही संविधानको यो के अरे कानुनी व्यवस्थाले गरेको हो नि त। भनेपछि त यो संविधानले त कसैलाई पनि त्यो दलदलमा फसाउनुबाट चाहिँ विमुक्त नहुने रहेछ नि त।
भनेपछि अहिले हेर्नुहोस् त, बालेन सबैको केन्द्र बनेका छन्, मिहो बनेका छन्। डाक्टर बाबुराम भट्टराई भेट्न प्रधानमन्त्री भइसकेका मान्छे डाक्टर बाबुराम भट्टराई लाइन लागेर बालेन भेट्छन्, शङ्कर के अरे चन्द्र भण्डारी बालेन भेट्छन्, सुनिल शर्मा बालेन भेट्छन्, अरू त कुरै नछोडौ, रवि लामिछाने बालेन भेट्छन्, सबैको केन्द्र त बालेन पो छन् त।
तपाईँ
अनि यो संविधान र यो व्यवस्था बेस्ट भन्छन् तिनी बालेन,
यसरी एउटा कुरा नि, डाक्टर बाबुराम भट्टराई जहाँ प्रवेश गर्छन्
त्यही भस्म पार्छन्।
त्यहाँ अवश्य आउँछ। किन भन्दा उनको उद्देश्य यो संविधानलाई जोगाइराख्ने र यो व्यवस्थालाई जोगाइराख्ने नै छ। यो संविधान र यो व्यवस्थाभित्र आशा जगाउनको लागि र त्यो नयाँ अनुहारहरूलाई पनि उनी कन्भिन्स गर्दैछन् र यो उनको व्यवस्था हो, उनले ल्याएको, उनले जन्माएको र उनको योगदान भएको व्यवस्था हो। त्यो व्यवस्था बाँचिरहोस् र यो संविधान बाँचिरहोस् भन्ने उनको परिकल्पना छ। त्यहाँभित्र उनी आफ्नो छोरीलाई चाहिँ नि सत्ताधारी बनेको देख्न उनी चाहन्छन्। उनी जेसुकै नेगोसिएसन पनि गर्न चाहन्छन्। पार्टी फुटाएर त्यो पार्टीबाट दुध कारेको प्रचण्डलाई त 3 अर्ब घुस खाएको भन्ने त उनीहरूले प्रमाणित गरेका छन्, उनले नै आम सभामा बोलेका छन् होइन। प्रचण्डलाई, केपी ओलीलाई र शेरबहादुरलाई 3-3 अर्ब घुस खाएको हो भनेर प्रमाणित गरे होइनन् र। भनेपछि त ती बाबुराम भट्टराई आफ्नो छोरीलाई सत्ताधारी बनाउनको लागि आफ्नो क्षेत्र छोड्न तयार भए र ती कस्ता होलान् र तिनको उद्देश्य के हो, कति पवित्र होला, तिनले रवि र बालेनलाई पनि कसरी प्रयोग गर्न कोसिस गरेका होलान् र त्यही शङ्का छ सर।
तिनले रवि र बालेनलाई मिलायो भने के हो? भनेपछि के हो त सर, निकास के हो त? अब राज संस्थै हो।
निकास एउटा चिज हो, मैले पटक पटक भन्ने गरेको छु उमेशजी, सम्पूर्ण शक्तिहरूलाई, देशमा भएका कुनै पनि शक्तिहरूलाई, यहाँ राष्ट्र संस्था मात्रै होइन, अरू सबै इतर ठानिएको शक्तिहरूलाई पनि एकै ठाउँमा ल्याएर एकाकार गरेर एउटै टेबलमा राखेर वार्ता गराएर त्यो वार्ताबाट निचोड निकालेर त्यसले एउटा सरकार, सामूहिक सरकार निर्माण गरेर त्यो सामूहिक सरकारले चुनाव घोषणा गरेर चुनाव गराएर अनि नयाँ संविधानको तय गर्न सक्यो भने त्यसले परिणाम ल्याउँछ र मुलुकले नयाँ गन्तव्य लिन्छ। नत्र यो संविधान र यो व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेर कसैले पनि गर्न सक्दैन, कसैले परिकल्पना गर्न सक्दैन। स्वर्गको राजा इन्द्रको अघि मैले तपाईँलाई सङ्केत गरिसकेँ नि, स्वर्गको राजा इन्द्रै आएर यो व्यवस्था र यो संविधानभित्र उभिएर शासन सत्तामा सुशासन दिन्छु भनेर खोजे भने पनि उनी पनि असफल हुने सम्भावना प्रबल छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई पनि मेरो हार्दिक
हस्।